सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म भानुचोक घन्टाघरबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ राजेश दाइ र तारा बहिनी टिकट काउन्टर बसिरहेछ। सुम्निमा पारुहाङ साँझ 2081 असोज 7 गतेको मेगा कन्सर्टको लागि तीव्र तयारी भइरहेछ। टिकट बिक्रीहरू धमाधम भइरहेछ। कार्यक्रमको लागि यहाँ हामी हरेक दिन यहाँनिर जमघट भइरहेछौँ। यसरी दाताहरू आइराख्नु भएको छ। र अहिले पनि एउटा दाताको हामी यहाँनिर कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। सबैजना यसरी तयारी भइरहेको छ। यहाँ हाम्रो रोहित भाइ पनि भर्खर आइपुगेछन्, युकेबाट आएर अलिकति सन्चो भएर रेस्ट गरेर अहिले यहाँनिर सबैजना तयारी। Hello Tulsa vlog and big fan, big fan, big fan. Tulsa vlog पनि पुरा यहाँनिर तयारी। यहाँ अर्को भ्लग फेरि रेडी भइरहेको छ। यहाँनिर पुरा डिभाइसहरू छ, चिन्न सक्नुहुन्छ होला उहाँ जस्तो लाग्छ मलाई पनि। र अब हामी तयारी गर्दैछौँ यसको लागि अहिले यो कार्यक्रम।
हामीको स्पोन्सरको पैसाहरू होइन लगायत थुप्रै कार्यक्रमहरू सकेर हामी यहाँ पनि आइसकेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले देखाइरहेको थियो, ज्योति गुरुङले चाहिँ सुम्निमा पारुहाङ साँझ 2मा सघाउनु हुने मिडियाकर्मी र सपोर्टरहरूलाई चाहिँ मेरो तर्फबाट पनि एक छाक खाना खुवाइदिनुहोस् है भनेर स्पोन्सर गर्नुभएको थियो।
यो कहाँ दुइटा दुइटा हातमा उठ्नु पऱ्यो।
ज्योति गुरुङलाई पनि फेरि पनि हामी सम्झन चाहन्छौँ।
यो म भिडिदिन्छु यो।
आयोजकको तर्फबाट र मेयर साम्पाङको तर्फबाट आभार व्यक्त गर्दछौँ।
होइन, म यहाँ भिडियो लाउँदैछु नि त।
निरन्तर रूपमा हामी काम गरिरहेका छौँ। हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मात्र 7-8 दिन बाँकी छ। हामीसँग सबैजनाहरू सहयोगीहरू जोडिराख्नु भएको छ। स्पोन्सर गर्नेदेखि लिएर टिकटदेखि लिएर कलाकारहरूदेखि लिएर शुभचिन्तक सहयोगीहरू सबैजना जोडिराख्नु भएको छ। आज हाम्रो एकदमै इनर्जेटिक बहिनी पनि आउनु भएको छ, उमा छाम्लुङ। उहाँ बहिनीलाई अघि पनि हामीले welcome गरिसकेका छौँ। र अहिले चाहिँ धरानमा म चाहिँ सुम्निमा पारुहाङ साँझ 2लाई सघाउन आएको भनेपछि सहयोगीको रूपमा सहयोगीको लाइनमा राखिसकेका छौँ। अब उहाँ पाहुना रहनु भएन, सहयोगी रहनुहुन्छ होइन। अनि अब यसै गरेर कन्टिन्यू रूपमा आइरहेका छौँ। हाम्रो अहिले पनि यहीँ हामी हुँदा हुँदै एकजना गेस्ट आउनु भएको छ। उहाँको नाम चाहिँ म हेरेरै पढ्छु, दिपाल टी गुप्पा राई हुनुहुन्छ उहाँ होइन। भाइले यता सेवाहरू गरिदिनु होला सबैजनालाई होइन। यो भिडियोहरू सबै मेयर हर्क साम्पाङले हेर्नुहुन्छ, किनभने उहाँको अभियान हो, कहाँदेखि भइरहेको छ। उहाँको ठेगाना रहेको छ खोटाङ 1, खोटाङ ए खोटेहाङ गाउँपालिका 1 खोटाङ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ सुम्निमा पारुहाङ साँझ यो प्रतिमालाई मैले कुन वेबाट सहयोग गर्ने होला भनेर चाहिँ अब थाहा पाइराख्नु भएको छैन। त्यसैले चाहिँ सबैले थाहा पाउन् भनेर चाहिँ हामीले यसरी सञ्चारकर्मीहरूसँग नङ र मासुको सम्बन्ध बनाएर बिहानदेखि बेलुकासम्म सँगै हुन्छौँ हामी एउटा सहकर्मीको रूपमा। त्यही भएर थाहा पाएर उहाँ यहीँ धरान घन्टाघरमा आउनु भएको छ। अनि उहाँले पनि कार्यक्रमलाई मेरो तर्फबाट भनेर चाहिँ भन्नुभएको छ, हाम्रो चाहिँ कलाकारहरू जसले चाहिँ निःशुल्क रूपमा धरानको अभियानलाई सघाउँदै आउनुहुन्छ, आउनु हुन लागेको छ, उहाँहरूको लागि चाहिँ प्लेन टिकट मेरो तर्फबाट भनेर चाहिँ 10,000 चाहिँ सहयोग गर्छु भनेर आउनुभएको छ। 10,000 छ भने चाहिँ हजुरले निकालिदिनु। अब यो चाहिँ हाम्रो कार्यक्रमका म्यानेजर सौरभ श्रेष्ठलाई चाहिँ हस्तान्तरण गरिदिनु होला। यता गर्नु पर्दैन होला उहाँलाई चाहिँ, म्यानेजरलाई चाहिँ। अब म्यानेजरले 10,000 प्लेन फेयर टिकट हाम्रो कलाकारहरू 3वटा ब्यान्ड काठमाडौँबाट 27जना र 30-35जना चाहिँ काठमाडौँबाट चाहिँ हाम्रा चाहिँ जनशक्ति नै भनौँ न, कलाकारदेखि लिएर अरू रिलेटेड मान्छे व्यक्तिहरू आउनुहुन्छ। उहाँहरूलाई चाहिँ आयोजकको तर्फबाट यति चाहिँ गर्नुपर्छ, प्लेन टिकट लजिङ फुडिङ होइन सम्म चाहिँ गर्नुपर्छ भन्ने भएर हामीले यो अभियान पनि चलाइराख्यौँ। त्यसमा भाइले चाहिँ एउटा मेरो हर्क साम्पाङको अभियानमा इँटा हुँदैन ढुङ्गा हुन्छ होइन, उहाँले एउटा ढुङ्गा थपिन सहयोग गर्नुभएको छ। र अर्कोजना चाहिँ हाम्रो आयोजक टिमबाटै हुनुहुन्छ, उहाँले कसको सहयोग ल्याउनु भएको छ उहाँ आफैले भन्नुहुन्छ, रामप्रसाद राईजी हुनुहुन्छ, उहाँले चाहिँ आफै भन्नुहुन्छ कसको सहयोग किन ल्याउनु भएको।
सम्पूर्णमा नमस्कार छ। हर्क साम्पाङ अभियानको कुराहरू धेरै कुरो भइ नै सक्यो है। अहिले म चाहिँ अब यो अलिकति प्रतिमाको बारेमा भन्छु, धेरैलाई अलिकति कन्फ्युजन रहेछ होइन। यो प्रतिमा चाहिँ चार किराँतको भनेर एक किसिमले चार किराँतले चाहिँ आस्थाको रूपमा लिनुहुन्छ होइन। तर यो चाहिँ किनभने यो धरानमा बनिँदाखेरि त्यसले चाहिँ एउटा साधारण धनियाँ उब्जाउने किसानदेखि लिएर होइन ठुल्ठुला व्यापारीहरूलाई होइन, जस्तो ट्रान्सपोर्टेसनमा सवारी चालकहरूदेखि लिएर होटल होइन, रेस्टुरेन्ट सबैलाई नै यसले फाइदा पुग्ने हो कि।
दुईटा दुईटा यहाँमा कहाँ सक्छु हौ।
यदि त्यो प्रतिमा हामीले चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गऱ्यौँ भने त्यहाँ हेर्न आउनुहुने आस्थाकै रूपमा हेर्न आउँदा पनि जस्तो लुम्बिनीमा कोरियाबाट, जापानबाट, चाइना, रसियाबाट आस्थाको रूपमा आउनुहुन्छ नि, गौतम बुद्धको बर्थ प्लेस भनेर हेर्न आउँदा त उहाँहरू त स्टार होटलमा बस्नुहुन्छ त्यहाँ होइन, त्यहाँ खानुहुन्छ, त्यहाँ केही हप्ता दिनसम्म बस्नुहुन्छ उहाँ, केही कर्मकाण्डहरू हुन्छ नि आफ्नो धार्मिक एउटा रिचुअल पनि गर्नुहुन्छ। त्यसो गर्दाखेरि लामो बसाइ हुन्छ, लामो बसाइ हुँदाखेरि त उहाँले हरेक दिन त्यहाँ खर्च गर्नुहुन्छ। त्यो खर्च गर्नु भनेको त अन्तत सबैले त्यहाँ हामी नेपालीहरूलाई त्यो रेमिटेन्स आएको हो कि खासमा त्यो भएको कारणले हामीले त्यो हिसाबबाट नि हेर्नुपर्छ होइन, आस्थाको रूपमा पनि हेर्नुपर्छ, हेर्नेले हेर्न दिनुपर्छ भन्ने हिसाबले म चाहिँ अब एउटा किराँतपुरमै जन्मेको हुनाले मेरो आस्था पनि छ र अर्को भनेको पर्यटनकर्मी भएको कारणले गर्दाखेरि त्यो अझ म पर्यटनको नजरबाट हेर्दाखेरि चाहिँ त्यो भयङ्कर देख्छु धरानलाई।
यो समाइदिनु न एउटा मेरो हात गल्यो कि।
यदि धरानको पर्यटनलाई माथि उठाइन्छ भने त्यो पक्कै पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण पछाडि नै हुन्छ। जुन त्यो चिन्ने डाँडा, म नजिकबाट छु, चिन्ने डाँडा धेरै अगाडिदेखि म एकदम नजिक छु, त्यहाँको सबै भूगोल, त्यहाँको स्थानीयवासीसँग मेरो राम्रो एट्याचमेन्ट छ होइन। त्यहाँ हामीले धरानकै पर्यटनको लागि पाराग्लाइडिङ सुरु गर्दाखेरि डोकोबाट बोकेर लगेको हाम्रो इतिहास छ होइन, बाटै थिएन, अनि जङ्गलै जङ्गल हिँडेर गएको इतिहासहरू छ होइन। त्यो त्यस पछाडिको अहिले क्रमगत विकास हुने क्रमहरू भइरहेछ भने अहिले त त्यो त निकै चर्चित नै भइसकेको छ। अझ सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानले त त्यो ठाउँको होइन जग्गाको मूल्यहरू पनि बढेर त्यति बेला हामीलाई 40,000 रुपियाँ कट्ठा किनिदिनुहोस् किनिदिनुहोस् भन्नु भनेर अहिले 40 लाख भन्नुहुँदैछ होइन। भनेपछि धेरै अगाडिको होइन, 2014को कुरो हो त्यो भनेको होइन, 2014देखि अहिलेमा आएर यति चेन्ज भइसक्यो होइन। भनेपछि अझै यो प्रतिमा निर्माण भइसकेपछि त धरानकै एउटा पर्यटनमा त्यसले उथलपुथल ल्याउँछ र संसारभरिका आस्था मान्नुहुनेहरू त्यहाँ आउनुहुनेछ र बाँकी त्यो प्रतिमा हेर्नको लागि जानुहुने पर्यटकबाट त्यहाँ प्रशस्त हामीले आम्दानी गर्न सक्छौँ होइन। त्यो स्थानीय सरकार धरान उपमहानगरपालिकालाई त्यो एउटा इन्कम जेनेरेट गर्ने एउटा त्यो क्षेत्र बन्छ। जति अहिले श्रम संस्कृति पार्कबाट प्रत्येक महिना हामीले अहिले 6 लाख रुपियाँ 15 रुपियाँ टिकट गर्दाखेरि 6 लाख रुपियाँ बुझेर आएको छौँ। त्यो एउटा बनाएको कारणले गर्दाखेरि, एउटा केही पूर्वाधार तयार भएको कारणले गर्दाखेरि त्यो नगरले आइरहेछ। त्यो ठाउँ त हिजो पनि थियो नि होइन, हिजो पनि थियो। त्यो भएको कारणले त्यो हामीले पूर्वाधार बनाएर आएको हो कि। त्यो भएर पर्यटन भनेको चाहिँ पूर्वाधार हो, पूर्वाधार बिना पूर्वाधारको पर्यटन कल्पना गर्न सकिँदैन। त्यो भएको हुनाले हामीले पूर्वाधारमा बढी जोड दिइरहेका छौँ होइन। हर्क साम्पाङ अभियानबाट पनि जोड दिएको भनेको धेरैले कुरा गर्नुहुन्छ फेरि त्यो जङ्गलमा बिरुवा रोप्नु मात्रै विकास हो होइन, त्यो पार्क बनाउनु मात्रै विकास हो, यहाँ स्वास्थ्य शिक्षा खोइ भन्नुहुन्छ कि। त्यो चिज भनेको बजेटबाट गर्ने चिजहरू हुन् होइन, बजेटबाट आएको, किन बजेटबाट त यति यो वार्डलाई यति भनेर छुट्टिएको हुन्छ। भनेपछि त्यो हर्क साम्पाङजीले चाहिँ दुईवटा काम गर्नेछ आफ्नो कार्यकालमा, एउटा बजेटबाट गर्ने काम नियमित काम छँदैछ, अर्को उहाँको एफर्टबाट क्या, उहाँको कोसिसबाट भएको कामहरू चाहिँ त्यो हो नि। र त्यसमा हामीले किन जोड दिएको भने पूर्वाधार बनाउनु त त्यो भने चाहिँ पर्यटनहरूलाई लक्षित हो क्या। हाम्रो धरानको धेरै अगाडिदेखि धरान चाहिँ पर्यटकीय सहर भनेर भनिरहँदाखेरि पूर्वाधार बिनाको पर्यटन सम्भव छ छैन नि, यो घन्टाघरले मात्रै त पर्यटन हुँदैन नि त भनेर हामीले त्यसमा बढी फोकस गरेको छौँ। र त्यो फिजिबल पनि छ फेरि त्यहाँ, त्यो श्रम संस्कृति पार्क क्षेत्र फिजिबल भएको कारणले गर्दाखेरि त्यहाँ फिजिबल छ है भनेर हामीले त्यहाँ लगानी गरेका छौँ, हामीले श्रम गरिरहेका छौँ, निर्माण गरिरहेका छौँ। फेरि त्यस पछाडि अरू फेरि त्यो प्रायोरिटीको हो क्या हाम्रो चाहिँ, अरू त्यस पछाडि अरू फेरि हामी छ अहिले जस्तो अब सहर केन्द्रित कामहरू पनि हुँदैछ श्रमदानबाट होइन। भर्खरै मात्रै खरे पुल जोगाउनलाई ग्याबिङ जाली 3 दिनमा लगाइयो, यस्ता पनि पछि आउँछ। तर हाम्रो अहिले प्रायोरिटी भने धरान पर्यटकीय सहर बनाउने भने चाहिँ पर्यटनको पूर्वाधारहरू तयार गर्नुपर्छ भनेर हामीले त्यो गर्दैछौँ। र त्यो गर्नको लागि संसारभरिबाट अहिले हामीलाई सहयोग, आर्थिक सहयोग गरिरहेको छ। त्यसै आर्थिक हामी जोडिने क्रम जारी छ र जोडिने क्रममा युके धरान 11 हुनुहुन्छ उहाँ र युके हाल युकेमा हुनुहुन्छ एसके भल्मा साम्पाङ भन्ने हुनुहुन्छ। उहाँ चाहिँ पार्कमा उहाँले डोनेसन नगरेको ठाउँै छैन होइन त्यति। अनि उहाँबाट पनि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान यो मेगा कन्सर्टको लागि उहाँले 10,550 उहाँले स्पोन्सर गर्नुभएको छ। अरू थुप्रै पहिला पनि गर्नुभएको छ, तर यो पटक 2 को लागि पनि यो गर्नुभएको छ। यो चाहिँ हाम्रो सिल्भर इन्टरटेनमेन्टका म्यानेजर सौरभ श्रेष्ठ भाइलाई म हस्तान्तरण गर्छु। सिटी एक्सप्रेसको सहित छ है, फेरि कहाँबाट आयो भन्ला नि त, यस्तो छ क्या फेरि। अहिले चाहिँ हुन्डीबाट पठाएर होइन भन्ने पनि आरोपहरू लागिरहेछ होइन, हामी स्पेसली सिटी एक्सप्रेसबाट आएको छ। र अर्को पनि म एउटा गरिहाल्छु, यो उहाँकै हो, एसके भल्मा साम्पाङबाटै हो होइन। उहाँले यो चाहिँ माथि 3वटा संस्था मिलेर युनाइटेड अल the Gorkhas भनेर उहाँहरूको मोटो त्यो छ, गोर्खा चौतारी बनिँदैछ। गोर्खा चौतारीको लागि 50,000 उहाँले पठाइदिनु भएको छ। यो चाहिँ हाम्रो पूर्ण सापकोटालाई म हस्तान्तरण गर्नेछु, पठाउनु भएको छ। यो चाहिँ यहाँ प्रमाणित मात्रै गरेको 50,000 छ यहाँ।
अब यसै गरेर दुईजना दाताहरूलाई चाहिँ हाम्रो उमा बहिनीले नै खदा लाएर सम्मान गरिदिनु होला होइन। यता पहिला हाम्रो दिपाल सुब्बा राईजीलाई, उहाँले चाहिँ हाम्रो कार्यक्रमलाई सघाउन आउनु
म उहाँलाई म लगाउँछु, एक राखी चाहिँ दिने उहाँको नाममा, किनभने उहाँ
ल एसके राईजीको लागि पनि उहाँहरूले दुवैजनाले गरेर चाहिँ हाम्रो यस कार्यक्रमलाई स्पोन्सर गर्नुभएको छ। उहाँहरूले अफ स्क्रिनमा भन्नुभएको छ प्लेन टिकट काटिदिनुहोस् है कलाकारलाई भन्नुभएको छ। हामी मिलाएका छौँ, म्यानेजरलाई हामीले बुझाइसकेका छौँ। दिपाल भाइ केही भन्नु उहाँले व्यवहारले भनिसक्नु भएको छ होइन, सहयोग दिएर आफै बोलिसक्नु भएको छ। उहाँले केही भन्न चाहनु भएन। भाइलाई पनि एकदम आभार प्रकट गर्दछौँ। भोलि जानु भन्दै हुनुहुन्छ, कतै नजानु होला, कृपया 7 गतेसम्म 8 बजे गइदिनु होला होइन। हामी यो अभियानका लागि सबै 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 एकदम बेस्ट स्केड्युल मिलाएर चाहिँ तिनवटा गाइन्छ, एकदम महासङ्ग्राम चाहिँ हुँदैछ होइन। अब त्यसलाई हेर्नका लागि, उहाँहरूको सम्मानको लागि, धरानको विकासको लागि तपाईँले साथ दिनु उमा चामलिङ जस्तै होइन लगेर सहयोग गर्नु होला। केही चाहिँ उमा भनिदिनु त, भोट कसरी, ए भोट माग्ने होइन, कसरी गर्ने 7 गतिको लागि लु प्लिज, अनि समापन पनि गर्ने उहाँको।
कति धेरै
अनि स्पोन्सर माग, टिकट काटिदिन अब होइन, अनि समापन पनि गर्ने।
टिकट त अब मैले धेरै धेरैजनालाई भनिसकेको छु। सबैजना देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई मैले चाहिँ धेरै अगाडिदेखि नै भनिरहेको छु, भिडियो मार्फत पनि होइन, टिकटकमा लाइभ बसेर पनि, फेसबुकमा लाइभ बसेर पनि सबैजना भेटेको देखेको जति सबैजनालाई भनिसकेको छु। र मैले आफैले पनि धेरैजनालाई सहयोग भनौँ न 2-3 लाख 3-4 लाख जति उठाइ पनि सकेको छु होइन।
ताली अगाडि बोनसमा ताली के यो चाहिँ अघि के को होइन।
र के भन्छ अरे, अब उहाँहरूले जेसुकै सोच्नुहोस् होइन, अब उहाँहरूले अब के सहयोग पनि आफ्नो खुसीले पो दिने हो त भनेर सोच्नु भयो होला कतिपयले होइन। मैले भनेँ नि त, लु तपाईँले हेल्प गर्नुपर्छ है भनेर, अब यस्तै हो बोली होइन, त्यसरी भनिरहँदाखेरि उहाँहरूले जेसुकै सोच्नुहोस्, तर पनि अब राम्रो कामको लागि चाहिँ मैले चाहिँ बोलि नै रहेको हुन्छु। लु अब दिनै पर्छ, जसरी हो भने 5,000को चाहिँ टिकट काट्नै पर्छ भनेर चाहिँ म भन्छु होइन। अनि उहाँहरूले टिकट पनि 3-4जनाले पठाइसक्नुभयो, 20-25 हजार जस्तो होइन। अनि त्यहाँ अझै अरूलाई पनि भनिरहेको छु, अब 5,000को टिकट काट्न सक्नुहुन्न भने चाहिँ अब मसँग नबोल्नु है भनेर भन्छु होइन। अनि कतिपयले राम के के खालको बोल्नुको लागि पनि टिकटै काट्नुपर्ने भन्नुहुन्छ होइन। अनि त्यही पनि म त होस् भनेर जिस्काइदिँदै भन्छु होइन। अनि त्यसरी अब मैले 5-6वटा टिकट उयो गरिसकेँ, हात लगाइसकेको छु भन्नु के। अझै अब यो 7 गतेसम्म चाहिँ अझै काट्ने सोचमा छु, भनि नै राखेको छु साथीहरूलाई चाहिँ होइन। अनि आफैले के अरे 10वटा जति टिकट चाहिँ 5-5 हजारको लिनु पऱ्यो भनेर सोचिरहेको छु क्या।
अनि आँखा चाहिँ किन यता?
बोनसमा फेरि ताली दिँदै।
अनि त्यो सोचिरहेको छु होइन। अनि त्यति त म गर्न सक्छु किनभने कन्फिडेन्ट लेभल बढी छ नि त भन्नु के। अनि तपाईँहरूले पनि के भन्छ अरे आउन सक्नुहुन्न, अब बाहिर देशमा हुनुहुन्छ होइन, या काठमाडौँतिर कतै हुनुहुन्छ, पोखरातिर अलिक टाढो हुनुहुन्छ, धरानबाट धरानमा आउन सक्नुहुन्न, प्रोग्राम एटेन्ड गर्न सक्नुहुन्न भने पनि तपाईँहरूले टिकट काटेर मात्रै भए पनि सपोर्ट गरिदिनु होला। हल्ला गरेर बरु 2-3जना मिलेर टिकट काट्नु होला, किनभने तपाईँहरूको टिकटको या तपाईँहरूको सहयोगको हामीलाई एकदमै धेरै आवश्यकता छ। हामीलाई मात्रै नभनौँ न, तपाईँ हामी सबैजनालाई होइन, सबैजनालाई आवश्यकता छ। त्यो भएको कारणले गर्दाखेरि र अब मङ्सिर 7 गते अब एउटा मात्रै होइन, तिन चारवटा, चार पाँचवटा नै ब्यान्डहरू छ, एकदमै अहिलेको फेमस फेमस, त्यो भनिराख्नै पर्दैन होइन।
4-5।
त म त एकदम एक्साइटेड छु। अब तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? अब सबै एक्साइटेड भएरै आउनु होला धरानमा याहु भन्दै 7 गते, मङ्सिर 7 गते अनि आएर अनि भव्य र सभ्य प्रोग्रामलाई बनाउनु पर्छ। सुम्निमा पारुहाङ साँझ 2लाई हामीले भव्य बनाएर टिमलाई चाँडोभन्दा चाँडो फेरि पनि स्वागत गर्नुपर्छ। र हाम्रो मेयर हर्क साम्पाङको परिकल्पना चिन्डे डाँडामा सुम्निमा पारुहाङको प्रतिमालाई चाहिँ हामीले चाँडोभन्दा चाँडो चाहिँ निर्माण गर्नुपर्छ है त, तपाईँ हामी सबैजना मिलेर। म चाहिँ यही भन्न चाहन्छु। Thank you so much. म त आइसकेँ, तपाईँहरू पनि आउनु ल।
अब 59 सेकेन्डमा सक्छु है म। त्यो काट्न लागेको 10वटा टिकट र आउन लागेको स्पोन्सर 3 लाखको लागि सरी पनि अग्रिम के अरे कङ्ग्रेचुलेसन र बधाई छ। 3 लाख जति स्पोन्सर आउन आँटेको छ भनेका छन् बहिनीले, र मैले टिकट काट्न आँटेको छु भनेका छन् र काट्न आँटेको लागि बधाई छ। त्यति बेलासम्मको लागि हामी बिदा मागौँ। सेवा।
आदरणीय दर्शक महानुभावहरू, सुम्निमा पारुहाङ साँझको लागि मेगा कन्सर्टको लागि तयारी सुरु भइसकेको छ। यहाँ स्टेजको लागि तयारी गर्दैछन् यहाँ र यो घेराबाराको कामहरू अब हुँदैछ। यसरी धमाधम कामहरू यसरी गरिरहेछन्। यहाँ माथि देखिएको डाँडा, चिन्डे डाँडा प्रतिमा निर्माणको लागि छानिएको डाँडा हो यो। अति सुन्दर ठाउँ छ यहाँबाट हेर्नको लागि। धरान चाहिँ 180 डिग्रीमा हेर्नको लागि यहाँबाट यो दृश्य यहाँबाट देख्न सकिन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले म गोर्खा चौतारीमा आएको छु। गोर्खा चौतारीको यहाँ देख्न सकिन्छ logo uniting all the Gorkhas भनेर र तिनवटा गोर्खा संस्थाहरू मिलेर यहाँ धमाधम गोर्खा चौतारी बनिँदैछ। प्रवेश निषेध यहाँ स्टाफ्सलाई मात्रै हो ओन्ली। यहाँनिर उहाँहरूको अफिस पनि छ, साइड अफिस यहाँनिर राखेर यो चाहिँ स्टोरको लागि यहाँ धमाधम बनिँदैछ यस्तो राम्रो लोकेसनमा। यहाँ के को मेजरमेन्ट हुँदैछ?
टेन्जेन्टको सर,
ए टेन्जेन्टको, ओके
सर्कुलर र टेन्जेन्ट है।
हजुर। यो पनि त्यही भित्र पऱ्यो नि त, यो एउटा
होइन, त्यो त अलिकति बाहिर
ए अझै बाहिर निस्किने हो।
यो निस्किन्छ अलिकति थोरै त
हजुर, मतलब हाम्रो बिचको काम अहिले कम्प्लिट भएर टेन्जेन्टको काम अब कम्प्लिट। ल यसरी यहाँनिर
छैन खै, यहाँ लिन्टो पस्नै बाँकी छ, घरमा हाल्दै गर्दैछ।
हजुर
के अरे आरसिसीको ढल
यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, यहाँ टाँकी फुलेर लट्टरमै गुराँसे जस्तो देखिँदैछ। यस्तो मजाले देखिन्छ यहाँ गुराँसे जस्तो। यहाँ हाम्रो गोपालजी यहाँनिर काम गरिराख्नु भएको छ, डम्बर सर गोपालजी। हजुर, ए चारवटा कर्नर मध्येको यो एउटा कर्नर यहाँ।
एउटा चाहिँ कर्नर एउटा, अब यो धेरै टाइम लाग्ने हो, यसलाई चाहिँ काम स्टार्ट गर्नु पऱ्यो भनेर।
हजुर,
तपाईँको डोरी टाँगेर त्यो डोरी मुनि मुनि उनीहरूले काम गर्न सक्छ होला नि त होइन?
सुरुमा यो भित्रको सर्कल मात्रै हेर्दा चाहिँ सानो हुने रहेछ जस्तो देखेको थिएँ नि त होइन।
अनि पछाडि गार्डन छ नि हजुर।
पछाडि गार्डन चारवटाले गर्दा सेट सहितको यहाँ चाहिँ
अँ सेट सहितको चाहिँ। ल यता पल्लोपट्टि चाहिँ ट्याक्टिकल गार्डनको लागि तयारी हुँदैछ।
यहाँ
यहाँ हाम्रो पूर्ण साहबहरू त आउनु भएको छैन होला है?
नपुङ्सक हुन्छ है।
डम्बर सर, पूर्ण साहबहरू आउनु भएको छैन होला है?
हजुर आउनुभएको छैन।
कुलेन्द्र साहब चाहिँ आउनुभएको थियो।
ए आउनु भएको छ उहाँ?
होइन, फर्किनु भयो।
ओहो, त्यहाँ त्यो ह्यान्डओभर गर्नुपर्ने थियो कि।
तल चिया खाने ठाउँमा हुनुहुन्छ कि?
हुन्छ, म अहिले तल लाग्छु। म भने यहाँ चाहिँ ब्याम्बो ट्र्याकबाट म अगाडि लागेँ। हजुर हुँदैछ हुँदैछ, लगभग अन्तिम अन्तिम चरणमा पुग्दैछ सर। यहाँ हाम्रो दिदीबहिनीहरू मेरो इन्तजारमा पर्खिराख्नु भएको छ। मैले निकै समय कुराएँ आज बिहानदेखिको म सुम्निमा पारुहाङ साँझले गर्दाखेरि घन्टाघरमा निकै लामो समय मैले गरेँ। यहाँ दिदीबहिनीहरू पुरा पर्खिराख्नु भएको छ मेरो। हजुर पुरा मेरो स्वागतमा बसिराख्नु भएको छ। यहाँ भुइँफुट्टालाई पर्खिराख्नु भएको छ, भुइँफुट्टालाई। म अहिले फेरि दोस्रो हर्का साम्पाङ भएको छु। बिहानदेखिको उठेर निस्किदेखिको अहिले कार्यक्रममै कार्यक्रम। अनि त्यहाँ स्टुडियोमा पुगेर त्यहाँ स्टेजहरू बनाउँदैछ, त्यहाँ छ्यासै हेरिराखेर फेरि यता आएको। ल यति राम्रो भयो। त्यही भएर यहाँ मैले यो चाहिँ किन चेन्ज गरेको भने नि, यहाँ यो लनै राम्रो हुन्छ क्या, ग्रिन हुन्छ, अनि मौनता चाहिँ माथि लेखिदिउँ भनेर नि त्यस्तो प्लानिङ गरिएको छ।
यसो यतातिर आँखा लगाइदिनु न, भोकी भइरह नभए ती अब त्यो ओसार
ए अहिले त खतरा तपाईँहरू पनि भुइँफुट्टा भइसक्नु भयो।
हेर्नु नभए हानिदिन्छौँ हामी त्यही।
आहा लु यो फुट ट्र्याक पनि पुरै बनिएछ। यी यहाँ बनाएर एकदम रेडी यो 14 गतेको लागि। लु अब यहाँ आउँदाखेरि पनि सहज भयो। अब हाम्रो पहिलो कार्यक्रम यहीँ हो, यहीँ उभिएर माला लाउने। हाम्रो उब्रेको स्टोनहरू यहाँ राखिएको छ। यहाँ यो अझै अरू के काम छ। अनि यो चाहिँ अझै यता पनि लाउँदा नि हुन्छ। जस यति भएपछि भयो। अब हामीले भनेको एउटा दुबो रोप्नु पर्यो के अरे। यहाँबाट चाहिँ तलबाट आउँदा झलास देखिने चाहिँ ग्रिन बुद्ध हो। यहाँ देख्नुहुन्छ, यहाँनिर हो यसरी यो ग्रिन। हजुर ल हुन्छ, यतिको हुन्छ। अब अग्लो भने चाहिँ काट्नुपर्छ। यसरी पछि वरिपरि यो यसरी ग्रिन छ। अनि यसरी अब ठिकै ग्रिन भइसकेको छ अस्तिभन्दा हाम्रो यो दुबो गोडेर आज निकै मजाले चिटिक्क बनाउनु भएको छ। फाल्टो दुबो फाल्टो झार आइसकेको थियो अस्ति चाहिँ, अहिले एकदम राम्रो भएको छ। हाम्रो दिदीबहिनीहरूले मेहनत पुरै यहाँनिर देख्न सकिन्छ। यहाँ चाहिँ यतै लगाइदिनुहोस् न, यो भित्र यो छ नि यो खाल्टोतिर, यहाँतिर लगाइदिनुहोस्। यो झाडीलाई अब यहाँ सफा गरेर यो बनमारा छ नि, यसलाई सबै निकालिदिनुहोस्। लगभग यो हाम्रो श्रम संस्कृति पार्क क्षेत्रको यो मौनता क्षेत्र छैन छैन, यहाँ थियो अस्ति मैले लगेँ नि।
रामदाले त खुकुरी बोकेको छ नि। अब हामीले
यसरी यो अन्तिम अन्तिम जस्तै यो श्रमदान यहाँ सरसफाइको कामहरू हुँदैछ। लगभग यो
लगेपछि सक्यो सक्यो होइन।
असोज 15 गतेको के अरे मङ्सिर 15 गतेको कार्यक्रम को लागि हामीले समय तोकेका छौँ। यो कन्फर्म चाहिँ होइन, तर त्यो समयमा गर्ने भन्ने हाम्रो एक किसिमको सल्लाह भइरहेछ।
हेर न इक्जाम्पलको माथि
त्यो अनुसार यहाँ तयारी, पूर्व तयारीहरू धमाधम भइरहेछ। यहाँ यो सरसफाइ गर्ने कामहरू, अघि तल बाटो बनाउने सबै आज हाम्रो दिदीबहिनीहरूले बिहानै आएर यहाँनिर गर्नुभएको छ।
यहीँ रोपिदिउँ न यो फुल यो मिलाउनु अरे नि त पहिला, यो सबै उता लाउनु अरे दिल्लीसम्म हुनु
अब अझै केही दिन यहाँ सरसफाइ पुछपाछ गर्ने कामहरू हुन्छ नै, पानी लाउने कामहरू। त्यसको लागि दिदीबहिनीहरू लड्नुहुन्छ, बिस्तारो गर्नुहोस् है।
होइन, भनेर भन्नुहुँदैछ र नि, म छक्क पर्दैछु।
उतापट्टि घारी फेरि फ्याँक्नुपर्छ न, यता यता फोहोर हुन्छ कि बरु त्यता
पल्लोपट्टि फालिदिनुहोस् न। ए होइन, यहीँ ल्याउँदा नि हुन्छ, यहाँ माटो बनिन्छ नि, यहाँ तल। यहीँ फालिदिनुहोस्, यहीँ लड्दैन, यहाँ छेउछेउ चाहिँ लानुहोस् न। यो निकै ए रहेछ त त्यहाँ। हो त, ठिक गर्नुभयो ल। अब यो अन्तिम अन्तिम हाम्रो मौनता क्षेत्रको काम हुँदैछ। यहाँ केही हाँगा बिँगा काटछाट गर्नुपर्ने छ, त्यति बाहेक अब अरू कामहरू यहाँ सकिँदैछ। अब पुछपाछ सरसफाइको मात्रै कामहरू बाँकी भएको कारणले गर्दा यहाँ दिदीबहिनीहरू आज आएर गर्नु भइरहेको छ कामहरू। म भने आज शून्य बाह्र साँझको कार्यक्रमले गर्दा निकै व्यस्त छु। फेरि म घन्टाघरमा जानुपर्ने भएको कारणले गर्दा दिदीबहिनीसँग एकछिन म भेटेर केही सरसल्लाह गरेर म फेरि उतातिर लाग्नेछु। आदरणीय दर्शक महानुभावहरू, अहिले म श्रमशक्ति पार्कको प्रवेशद्वारमा आएको छु। यहाँ देख्न सकिन्छ आन्तरिक पर्यटकहरूको यहाँ टिकटमा क्यु भइरहेछ, भित्र छिरिराख्नु भएको छ। सुम्निमा पारवाङ साँझको बोर्ड पोस्टर त्यहाँनिर हेरिराख्नु भएको छ उहाँहरूले। यहाँ देख्नुहुन्छ अहिले हाम्रो फुलहरू यस्तो मजाले सप्रिएको छ, हेर्दै आनन्द लाग्दो। साँच्चै नै यो सुक्खा मौसममा यो फुलहरूले निकै आनन्द दिनेछ। मजाले यो हुर्किएका छन्, कोही फुल्न थालिसकेको छ, कोही फुल्दैछ। यसरी श्रमशक्ति पार्कको प्रवेशद्वारमा टाढा टाढाबाट आउनुहुने महानुभावहरूलाई यहाँ हार्दिक स्वागत गर्न लागि यो बेन्चहरू दाताहरूले निर्माण गरिदिनु भएको छ। सम्पूर्ण दाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले म झाँक्री दहमा आइपुगेको छु। झाँक्री दहमा यसरी सयपत्री फुल लटरम्म सयपत्री फुल ढकमक्क फुलेको छ, लटरम्म भन्दा पनि ढकमक्क फुलेको छ। र यहाँ सूचना हेरिहाल्नु होला, फुलहरू छुन र टिप्न मनाइ छ है। यो राम्रो चिजहरू हेर्नलाई मात्रै हो, छुनलाई है, टिप्नलाई होइन। यसरी झाँक्री दहमा यति मजाले फुलहरू फुलेको छ। यहाँ हाम्रो विष्णु दिदी अनवरत रूपमा लागिराख्नु भएको छ। उहाँकै पहलमा यो गार्डनहरू बनिरहेछ। र यहाँनिर पानी अलिकति घटे जस्तो लागिरहेछ, अब माथिबाट पानी आइरहेको छैन। पाहा यहाँ तल बसिरहेछ पाहा। यहाँ माथि झाँक्री पनि शान्त रूपमा बसिरहेछ, त्यो कल्चौडाहरू बसिरहेछ। यसरी श्रम संस्कृति पार्कभित्र यो विविधता हो यो भनेको, धेरै किसिमका यहाँनिर छन्। पारी सचेत धरानेद्वारा निर्मित एसडिएस रक गार्डन, नेपालको राष्ट्रिय झन्डा फरफराइरहेछ त्यहाँनिर। अनि यता झाँक्री दहमा झाँक्री बसिरहेछन्। यहाँ दाइ र दिदी यहाँनिर सरसफाइ गरिरहनु भएको छ, यहाँ चटक्क बनाउनु हुँदैछ। रोजहरू फुल्न थालेका छन् है। अब भने पानी पर्न छोड्यो, अब भने रोजको सिजन। यहाँदेखि झार काटेर सफा चिटिक्क बनाइएको छ। अब दिनदिनै रोजहरू फुल्न थाल्यो। तर हामीले भने जस्तो चाहिँ लट्टरम्म भएन, तर केही फुल्दैछन्। आहा, अब हाम्रो रोज गार्डन् रोजमय बन्दैछ। यहाँ यसरी फुलेछ, यहाँ देख्न सकिन्छ रोजहरू अहिले यसरी फुल्दैछ। यहाँ रोज तल पनि फुलिसकेको छ, केही चाहिँ मरेको छ, मरेकोमा फेरि अब हामी लगाउँदैछौँ। यो एकदम सुक्खा भएर पनि यहाँ अलिकति जागेन होला र यहाँ यसलाई जोगाउनलाई निकै सकस भइरहेछ। यसरी 3-4 दिनमा यस्तो फरक परिसक्यो, यहीँ रोजहरू फुल्न थालिसक्यो, यहाँ देख्न सकिन्छ। यसरी रोजमय बन्दै हाम्रो रोज गार्डन् मितेरी पुल 6 गतेको लागि हामीले समय तोकेको छौँ। 6 गतेदेखि यो मितेरी पुलबाट तपाईँहरू आवत जावत गर्न सक्नुहुनेछ। त्यसको लागि केही दिन पर्खिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ देख्न सकिन्छ दर्शक महानुभावहरू, हाम्रो रोहित भाइले युकेबाट सुनसरी अनलाइन मिडिया एसोसिएसनलाई युकेवासी दाताहरूबाट 50,000 आर्थिक सहयोग ल्याइदिनु भएको छ। त्यो किन ल्याइदिनु भएको छ भने उहाँहरूले चाहिँ हर्क साम्पाङ अभियानलाई सहयोग गरेको बापत उहाँहरूले चाहिँ त्यो आर्थिक सहयोग गरिदिनु भएको छ र अहिले त्यो यहाँ सुनसरी अनलाइन मिडिया एसोसिएसनको अध्यक्षलाई हस्तान्तरण गर्ने कार्यक्रम भइरहेछ। र यहाँ यो रेनबोमा कलर लाउने कामहरू बाँकी छ, चाँडै नै यसको कलर लाउँदैछौँ। र यसरी रोज गार्डनमा सानो नानीहरू रमाइरहेछ, यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव। अब म भने घन्टाघरतिर फेरि पुनः लाग्दैछु दर्शक महानुभावहरू। घन्टाघरबाट सुरु भएको कार्यक्रम घन्टाघरमै म पुग्दैछु। कहाँबाट हेरिराख्नु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हार्दिक अनुरोध गर्दै आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला। Bye bye.